नेपाली जनक्रान्तिका नायक कमरेड प्रचण्ड यो मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। हामी असाध्यै समयको चापको बीचमा हामी यो खुला मञ्चमा जुटिरहेका छौँ। जुन जनयुद्ध नेतृत्व गरेर हाम्रो पार्टी यहाँसम्म आइपुगेको छ। तपाईँ हामीलाई थाहा छ, नेपालको राजनीतिक आकाश अझै सफा भएको छैन।
यो संक्षिप्त तर अर्थपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण मंगलसेनवासी र अछामवासी पनि सम्पूर्ण जनसमुदायलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, अछाम जिल्ला र हिजो वर्ग संघर्ष र जनयुद्धको बेलामा के कस्ता घटनाहरू भए भन्ने बारेमा उपाध्यक्ष कमरेड नन्दकिशोर पुन पासाङले जीवित तस्बिर तपाईहरुको अगाडि राखि नै सक्नुभयो। त्यसको पछाडिको हाम्रो उद्देश्य सामन्ती निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने र गणतन्त्र स्थापनालाई अगाडि बढाउने थियो भन्ने कुरा पनि सठिक रूपमा कमरेड पासाङ, जो त्यो आन्दोलनको त्यति बेलाको त्यो कारवाहीको प्रमुख कमान्डर पनि हुनुहुन्थ्यो, उहाँले तपाईहरुको अगाडि राखि नै सक्नु भएको छ। त्यसकारण मैले त्यो विषयमा धेरै भन्नु परेन। म कमरेड पासाङ कमान्डर, अहिले हाम्रो पार्टी केन्द्रका उपाध्यक्षलाई धन्यवाद भन्न चाहन्छु। तपाईले मंगलसेनमा आएर त्यति बेलाको आक्रमणको जीवन्त तस्बिर यहाँ राखिदिनु भयो र आश्वस्त पार्नुभयो जनतालाई कि हाम्रो उद्देश्य के थियो भन्ने बारेमा, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाई हामीलाई थाहा भएकै कुरा हो, हामीले यो पटक तराई मधेसमा एउटा हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर चलायौं। त्यो झापाबाट सुरु भयो र कञ्चनपुरमा गएर त्यसको समापन गरियो र त्यो क्रममा हामीले त्यहाँका गरिब मजदुर किसानहरूका समस्याहरूको गम्भीर ढंगले अध्ययन गर्ने कोसिस गर्यौं। त्यहाँका आदिवासी जनजातिका, त्यहाँका मधेसी, मुस्लिम, थारू जनसमुदायका, त्यहाँ रहेका शहीद तथा बेपत्ता परिवारका सदस्यहरूका पीडा मर्काहरूलाई पनि हामीले नजिकबाट बुझ्ने कोसिस गर्यौं र त्यहाँ प्राप्त भएका तमाम मागहरूलाई, ज्ञापनहरूलाई हामीले अहिलेको बजेटमा सामेल गरियोस्, सम्बोधन गरियोस् भनेर सरकारलाई दिइ पनि सकेका छौं भने हिजोबाट हामीले फेरि मध्य पहाडी लोकमार्ग केन्द्रित अथवा पुष्पलाल मार्ग केन्द्रित यो अभियान सुरु गरेका छौं र हिजो बैतडीबाट सुरु भएको अभियान डडेलधुरा डोटी हुँदै अछामको आज अहिले हामी यो मंगलसेनमा आइपुगेका छौं र हामी क्रमशः अगाडि बढ्दै यसलाई जसरी देशको सबभन्दा होचो भूभागबाट सुरु गरिएको थियो, नेपालको सबभन्दा होचो भूभाग भनेको झापा जिल्लाको कचन कबल भनिन्छ, त्यहाँबाट हामीले यसको उद्घाटन गरेका थियौं र यो समग्र अभियानको समापन हामीले सोलुखुम्बुको सगरमाथाको काखमा गएर संसारको सबभन्दा अग्लो भागमा गएर समापन गर्ने र त्यसबाट एउटा राष्ट्रिय एकताको बलियो सन्देश पनि देशलाई दिने अनि हामीले सरकारमा हुँदा सुरु गरेको भ्रष्टाचार विरोधी अभियान, सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा अनि आर्थिक संकटका विरुद्ध आर्थिक सुधारका पक्षमा हामीले जे गरेका थियौं, हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई बलियो बनाउने, छिमेकीहरूसँग नेपाल र नेपाली जनताको हित हुने गरी हामी अहिले बाँचेका नेपालीको मात्रै होइन, आउने पिँढीलाई पनि सम्झना योग्य कैयौं सहमति हामीले गरेका छौं। तपाईहरुलाई थाहा भएकै होला, म चीन भ्रमणमा जाँदा परम्परागत बन्द भएका नाकाहरू खोल्ने सम्झौता भयो। त्यसले उत्तरी सिमानामा बस्ने नेपालीहरूका निम्ति आर्थिक विकासमा, व्यावसायिक गतिविधिलाई तीव्र पार्ने कुरामा ठूलो मद्दत पुग्दैछ, ती खुल्दै गएका छन् भने मेरो हिन्दुस्तान भ्रमणको बेलामा तपाईहरुलाई थाहा छँदैछ, हामीले त्रिदेशीय समझदारी गर्यौं। नेपाल, भारत र बंगलादेशका बीचमा विद्युत व्यापार सम्झौतामा सैद्धान्तिक सहमतिमा हस्ताक्षर गरियो भने भारतसँग 10,000 मेगावाटको विद्युत व्यापारमा सम्झौता भएको पनि तपाईहरुले सुन्नु भएकै छ। त्यसको साथै कृषिमा क्रान्तिकारी परिवर्तन ल्याउनको लागि चीनसँग पनि भारतसँग पनि धेरै महत्वपूर्ण सहमति र सम्झौताहरू भएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय समुदायमा राष्ट्रसंघ होस् या जलवायु परिवर्तनको अन्तर्राष्ट्रिय सम्मेलन होस् या खाद्य सम्प्रभुत्तासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन होस्, नेपालको तर्फबाट हामीले सशक्त रूपमा नेपाली जनताका आवाजलाई मुखरित गर्यौं। यसरी सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध अभियान सफलताका साथ अगाडि बढ्दै गर्दा हामीले सामाजिक न्यायको पक्षमा सामाजिक विभेदको अन्त्य गर्नको निम्ति अभियान अगाडि बढाउँदै गर्दा तपाई चाहे नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, पहिलो पटक नेपालको इतिहासमा हामीले नै नागरिकता सम्बन्धी ऐनलाई अन्तिम रूपमा दिएर लाखौं त्यस्ता नेपाली युवाहरू जसका बुवा मम्मीहरू आमाहरू नागरिक छन् तर छोराछोरी उमेर पुगेर पनि नागरिकता नपाउने विडम्बनाको अन्त्य हामीले नै गरेको हो। मिटर ब्याज भन्ने एउटा अत्यन्त सामन्ती आर्थिक सम्बन्धको चरम रूपको अन्त्य गर्नको लागि नेपालमा पहिलो पटक मिटर ब्याज पीडितहरूका पक्षमा ऐन बनाउने काम पनि हाम्रो सरकारको पालामा नै गर्यो। जति बेला वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा र म प्रधानमन्त्री भएको बेलामा त्यो काम भयो र झण्डै 5000 मिटर ब्याज पीडित किसानहरूलाई मुक्त गर्ने काम गरिएको छ र त्यो प्रक्रिया अगाडि बढ्दै थियो, त्यसलाई अगाडि बढाइँदै थियो। त्यसै गरी लघुवित्त पीडितहरूको समस्या समाधान गर्ने, सहकारी पीडितहरूको समस्या समाधान गर्ने लगायत दलितहरूको पक्षमा, महिलाहरूको पक्षमा, मजदुर किसानका पक्षमा धेरै सकारात्मक कार्यक्रमहरू हामी अगाडि बढाउँदै थियौं। सरकारमा भएर यद्यपि सरकारमा हाम्रो उपस्थिति र 18 महिना हामीले सरकार सञ्चालन गरेका कामहरू तपाई आदरणीय जनसमुदायले थाहा पाइराख्नु भएकै छ र हामीलाई सरकारबाट के कारणले हटाइयो भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरुले बुझिसक्नु भएको छ। हामीले भ्रष्टाचारका विरुद्ध एउटा लडाईँ सुरु गरे बापत, हामीले सामाजिक न्यायका पक्षमा एउटा नयाँ आन्दोलन सुरु गरे बापत, हामीले आर्थिक संकट समाधान गरेर देशलाई समृद्धितिर लैजान जमर्को गरे बापत, हामीले छिमेकीसँगको सम्बन्धलाई बलियो बनाएर नेपाल र नेपालीको हितमा काम गरे बापत हामीलाई हटाइयो। कसले? दलालहरूले, दलाल पुँजीपतिहरूले, नोकरशाहहरूले, बिचौलियाहरूले, जो रातारात चाहिँ करोडौं र अरबौं कमाउने सेटिङमा लागेका मान्छेहरूले हामीलाई सरकारबाट अझै केही समय बचे भने, माओवादी केन्द्र रह्यो भने दलालहरूको भविष्य नेपालमा अन्धकारमय हुने भयो, बिचौलियाहरूको, नोकरशाहहरूको, प्रतिक्रियावादीहरूको भनेर नै हामीलाई सरकारबाट हटाउने प्रपञ्च गरियो। र मैले सदनमा अन्तिम पटक विश्वासको मत लिँदै गर्दा भनेको कुरा मलाई लाग्छ तपाई अछामवासी जनसमुदायले पक्कै पनि सुन्नु भएको छ। मैले भनेको थिएँ, तिमीहरूले दलाल र बिचौलियाहरूका कुरा सुनेर हाम्रो नेतृत्वको सरकारले गरेका राम्रा कामसँग डराएर भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति तिमीहरूले हामीलाई संख्याको बलमा, तथाकथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्दैछौ। तर मैले त्यहाँ भनेको थिएँ, याद गर, फेरि नेपालका मजदुर किसानसँग, फेरि नेपालका दलित, महिला, मुस्लिम, आदिवासी, मधेसी, थारू सबै जनतासँग एकाकार भएर त्यो तागत सहित हामी फेरि तिमी भ्रष्टहरूलाई कारवाही गर्ने तागत लिएर आउनेछौँ भनेको थिएँ। र अहिले यो अभियान, चाहे त्यो हुलाकी मार्ग केन्द्रित तराई मधेसको जागरण अभियान होस्, चाहे अहिले चल्दै गरेको यो मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान होस्, त्यही उद्देश्यको निम्ति जनतासँगको तागत हामीलाई फेरि चाहियो भनेर तपाईहरुलाई अपील गर्नको निम्ति नै हामी यहाँ आएका छौँ। मलाई यो कुरा सुनाउन पाउँदा खुसी र गर्वको महसुस भएको छ कि हुलाकी मार्ग केन्द्रित अभियान सफलताका साथ सम्पन्न भयो। त्यसमा हजारौं हजार पुराना पार्टीका नेता कार्यकर्ताहरू माओवादी केन्द्रमा सामेल हुने, के वृद्ध वृद्धा, के युवाहरू, प्रौढहरू, बाल बच्चा समेत पनि फेरि एकचोटि माओवादी नै चाहियो भनेर हजारौं लाखौं मानिसहरू लामबद्ध भएको दृश्य हामीले तराई मधेसमा देख्यौं र त्यसले हाम्रो नेतृत्वको सिंगै टिमलाई नयाँ ऊर्जा प्राप्त भएको छ। अब यो मध्य पहाडी लोकमार्ग जहाँ हिजो जनयुद्धका आधार इलाकाको रूपमा रहेका थिए, यही अछाम जिल्ला पनि एउटा ठूलो आधार हो जनयुद्ध र जनक्रान्तिको बेलामा। तपाईहरूको त्याग, तपस्या र सहयोग नभएको भए हामी अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा हुने थिएनौं। अहिले दलितले जे जति अधिकार पाएका छन् त्यो पाउने स्थिति थिएन। अहिले महिलाहरूले जे जति आत्मसम्मान र अधिकार पाएका छन् त्यो पाउने स्थिति थिएन। या आम नेपाली जनताले जे सम्मान प्राप्त गरेको छ, कम्तीमा पनि यो संविधान, नयाँ संविधानबाट पहिलोचोटि नेपालको इतिहासमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न, त्यो अधिकार सम्पन्न जनताको रूपमा परिभाषित भएको छ, सम्मानित भएको छ। यो भन्दा पहिला नेपाल र नेपालीको सार्वभौम सत्ता राजा महाराजाहरूको एउटा व्यक्तिको हातमा हुन्थ्यो भने त्यो व्यक्तिको हातमा रहेको अधिकार खोसेर अब सम्पूर्ण नेपालीहरू जनताको हातमा ल्याउने काम त्यही जनक्रान्ति, जनयुद्ध र जनआन्दोलनको बलमा गरिएको हो। यो कुरा मलाई लाग्छ तपाई अछामवासी जनता जो सचेत हुनुहुन्छ, क्रान्तिमा सहभागी हुनुहुन्थ्यो, तपाईहरूलाई पक्कै पनि थाहा छ। तर अहिले पनि प्रतिक्रियावादी या दलालहरू, नोकरशाहहरू, तिनीहरूलाई माओवादी केन्द्रले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र माओवादी आन्दोलनका कारण या जनक्रान्तिका कारण, जनआन्दोलनका कारण प्राप्त भएको दलितको अधिकार, महिलाको अधिकार, आदिवासीको अधिकार, मजदुर किसानको अधिकार खोज्ने धुनमा छन् ती दलालहरू र हामी तिनलाई कुनै हालतमा यो खोज्न दिने छैनौं भनेर संकल्पका साथ हामी आफैले आफ्नो पनि आत्मसमीक्षा गरेर हाम्रा कहीँ त्रुटि कहाँ भए, हामीले हाम्रो वर्गलाई अलि जति दह्रोसँग समात्नु पर्थ्यो, हाम्रो समुदायलाई, हाम्रो विचार र राजनीतिक मुद्दालाई त्यति दह्रो समातेनौं हामीले, कहीँ न कहीँ हामीले पनि कमजोरी गर्यौं भनेर भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको बैठकबाट हामीले आत्मालोचना गरौं, आत्मसमीक्षा गर्यौं र यो यथास्थितिलाई तोडिदिनुपर्छ। हामी फेरि तिनै वर्ग समुदायका जनतासँग जानुपर्छ जसले हामीलाई हिजो क्रान्तिको समयमा, युद्धको समयमा हाम्रो संरक्षण गरे, हामीलाई अगाडि ल्याउनको त्याग र बलिदानका कीर्तिमानहरू कायम गरे। ती जनसमुदायसँग एकचोटि गएर आत्मसमीक्षा सहित अपील गर्नुपर्दछ। तपाई हामीले लडेर रगत बगाएर ल्याएको अधिकार खोज्ने कुचेष्टा हुँदैछ। हामी चाहन्छौं यो संविधान जो बनेको छ यो अझै पूर्ण छैन। हामी समाजवादी संविधान चाहन्छौं। यो संविधानमा समाजवाद उन्मुख राज्यको कल्पना त गरेको छ, तर समाजवादी भइसकेको छैन। त्यसकारण हामी अहिले पनि सबै जनताको अधिकारलाई अझ पूर्णतामा लान चाहन्छौं। तपाईहरूलाई थाहा छ यो सिस्टम जो आएको छ यो एकातिर कम्युनिस्ट क्रान्तिकारीहरूको युद्ध र आन्दोलनको बलमा आएको छ भने अर्को चाहिँ सामन्ती निरङ्कुशतावादीहरूको कुकर्म र उनीहरूको गलत कामका कारणले पनि जनतालाई सचेत हुन मद्दत पुर्याएको छ। यो सबैको परिणाम आज देश संघीय लोकतान्त्रिक गणतन्त्रमा छ। तर हामीले त्यति बेला पनि भनेका थियौं, म आदरणीय जनसमुदाय तपाईहरूको अगाडि यो कुरा विनम्रतापूर्वक राख्न चाहन्छु। त्यति बेला हामीले भनेका थियौं यो व्यवस्था र यो संविधानमा धेरै राम्रा कुरा छन्, सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकारको कुरा गरेको छ, राम्रो कुरा हो। मौलिक अधिकारका धेरै राम्रा कुरा छन्, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार भनिएको छ। ऐन बनिसकेपछि राज्यले यदि शिक्षाको व्यवस्था गर्न सक्दैन भने उसले कानुनी कारवाही भोग्नु पर्ने हुन्छ सरकारले। निशुल्क स्वास्थ्यको कुरा गरिएको छ, तर ती अझै ऐन बनेर कार्यान्वयनमा गएका छैनन्। त्यसकारण आदरणीय जनसमुदाय, हामीले त्यति हुँदाहुँदै पनि त्यति बेलै भनेका थियौं, यो संविधानमा जस्तो शासकीय स्वरूप राखियो यो शासकीय स्वरूपले भ्रष्टाचारको अन्त्य हुन दिने छैन यो देशमा। र जस्तो निर्वाचन प्रणालीको व्यवस्था गरियो त्यो निर्वाचन प्रणालीले पनि भ्रष्टाचारलाई नै मलजल गर्नेछ, देशमा अस्थिरता र अराजकताको अन्त्य हुने छैन। त्यसकारण यदि हामीले संविधानमा संघीयताको कुरा, लोकतन्त्र र गणतन्त्रको कुरा गरेका छौं अनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने कुरा हामीले गर्यौं र त्यो व्यवस्था एक हदसम्म सफल पनि भयो, तर त्यसलाई जनताले देख्ने गरी, जनताले बुझ्ने गरी, उनीहरूको जीवनमा उज्यालो छरिने गरी गर्नको लागि शासकीय स्वरूप पुरानै राखेर नयाँ व्यवस्था सफल हुन सक्दैन भनेका थियौं। यहाँ हामी लिडरसिपका कमरेडहरू छौं। त्यति बेला हामीले संविधानमा अहिले त संविधान घोषणा नगर्ने हो भने यो देश फेरि निकै ठूलो भुमरी र अन्धकारमा पर्ने खतरा भएको हुनाले हामी केही सम्झौता गरेर भए पनि संविधान त घोषणा गर्छौं अहिले, तर हाम्रो माग, हाम्रा भनाई भोलि जनताको बीचमा राख्ने अधिकारलाई हामी छोड्न सक्दैनौं। त्यसकारण यदि यो सिस्टमलाई सफल पार्ने र यो सिस्टमबाट जनताको आर्थिक जीवनमा समृद्धि ल्याउने, राजनीतिक स्थिरता ल्याउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ। मात्रै 3 करोड नेपालीहरूको सहभागितामा बन्ने राष्ट्रपतिले मात्रै सुशासन दिन सक्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्छ र यो सिस्टमसँग तालमेल कायम हुन सक्छ भनेर हामीले नोट अफ डिसेन्ट संविधान सभाको माइनेटमा लेखेका छौं। आदरणीय जनसमुदाय, नोट गर्नुहोला, आज त्यस्तै भएको छ। 17-18 वर्ष संविधान घोषणा भएको पनि 10 वर्ष पूरा भइसकेको छ, तर देशमा राजनीतिक स्थिरता पनि कायम भएको छैन। भ्रष्टाचारको अन्त्य गर्न हामीले कोसिस गर्दा पनि त्यसका विरुद्ध ठूल्ठूला षड्यन्त्रहरू भइराखेका छन्। किन? किनकि शासकीय स्वरूप त्यस्तो छैन। यदि जनताले चुनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने हो भने भ्रष्टाचार त्यहाँ कसैले पैसाले मान्छे किन्न सम्भव छैन। एउटा निर्वाचन क्षेत्रका केही मानिसहरूलाई खरिद्न सकिन्छ, तर देशभरिका करोड भन्दा बढी मतदातालाई कुनै पनि उम्मेद्वारले खरिदेर आफ्नो पक्षमा पार्न सक्दैन। त्यो नै सबभन्दा बढी लोकतान्त्रिक हुन्छ। अर्को, त्यस्तो राष्ट्रपति भयो भने त्यो राष्ट्रपतिले 5 वर्षसम्म आफू अनुकूलका विज्ञ मन्त्री बनाउन सक्छ। शिक्षामा जो विज्ञ छ त्यसलाई शिक्षा मन्त्री, स्वास्थ्यमा जसको अध्ययन ज्ञान राम्रो छ त्यस्तो विज्ञलाई स्वास्थ्य मन्त्री, यस्तै गरिकन व्यापार व्यवसायको ज्ञान भएकालाई आर्थिक अर्थमन्त्री आदि इत्यादि त्यो गर्ने अधिकार हुन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई। अनि मात्रै योग्य मन्त्री प्राप्त हुन्छ। भ्रष्टाचारमा डुबेर चुर्लुम्म डुबेका भ्रष्टहरूलाई मन्त्री बनाउनु पर्ने अनि ती मन्त्रीहरूले जनताको काम गर्ने होइन, आफ्नै हिजो लगानी गरेको, चुनावको बेलामा लगानी गरेको पैसा उठाउने बाहेक तिनको दिमागमा केही पनि भएको छैन। त्यसको सदाको निम्ति अन्त्य गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रमुख यो देशमा आवश्यक छ हामीले भनेका थियौं। र अहिले कंग्रेस र एमाले सरकार बनाएपछि संविधान संशोधनको कुरा गरे। मैले सबै मञ्चबाट हाम्रो पार्टीको तर्फबाट भनेको छु, संविधान संशोधनको आवश्यकता सबभन्दा बढी माओवादी केन्द्रलाई छ। संविधान संशोधन किनकि हामीले त संविधान सभामा नै भिन्न मत लेखेर आएका छौं। भोलि उचित समयमा त्यसलाई जनताको बीचमा लानेछौं, उठाउनेछौं र त्यसलाई स्थापित गरेर 2/3 बहुमतको बलमा हामी त्यसलाई फेरि संशोधन गर्नेछौं भनेको हुनाले हामी संविधान संशोधनको पक्षमा छौं। यो निर्वाचन प्रणाली धनीहरूले अलि जाली फटाले जित्ने खालको निर्वाचन प्रणाली छ, जोसँग बढी पैसा छ, जसले दुई नम्बरी गरेर पैसा कमाएको छ, पैसा खर्च गर्छ अनि त्यसले चुनाव जित्ने, सर्वसाधारण जनताले चुनाव जित्न नसक्ने खालको निर्वाचन प्रणाली छ। यो निर्वाचन प्रणालीका विरुद्ध पनि हामीले नोट अफ डिसेन्ट लेखेका थियौं संविधान बनाउने बेलामा। त्यसकारण अब समय आएको छ संविधान संशोधन गरियोस्। त्यसकारण यस अनुसार संविधान संशोधन गरियोस् कि जनताको अधिकार अझ बढी प्राप्त होस्। दलितहरूले, महिलाहरूले, आदिवासीहरूले, मजदुरहरूले, किसानहरूले, मधेसीहरूले, थारूहरूले, मुस्लिमहरूले पाएको अधिकार थपियोस्। हामीले त भनेका छौं महिला 50% भन्दा बढी छन्, त्यति नै प्रतिनिधित्व सुनिश्चित गर्ने गरी संविधान संशोधन गरौं।
दलितहरूलाई विशेष अधिकार र दलित विकास प्राधिकरण मार्फत उनीहरूको शिल्पको विकास गरियोस्। तपाईहरुलाई थाहा छ, म प्रधानमन्त्री हुँदा पछिल्लो पटकको नीति कार्यक्रम र बजेटमा दलित विकास प्राधिकरणको कुरा गरिएको छ। कर्णाली प्रदेशको निम्ति र सुदूर पश्चिमको निम्ति विकासका केही प्याकेजहरूको कुरा गरिएको छ, तर अहिलेको सरकारले ती सबै हटाएको छ। दलितको त नाम समेत उच्चारण गर्न चाहँदैन यो सरकार। त्यसकारण आज म तपाईहरू सबैसँग अपील गर्न चाहन्छु, हामीले फेरि एकचोटि नयाँ किसिमले आन्दोलित हुनुपर्ने, नयाँ किसिमले संविधान संशोधन गर्नुपर्ने र यो देशबाट भ्रष्टाचार र बेथिति, अराजकता र अस्थिरताको अन्त्य गर्नको लागि, किनकि संघीय लोकतान्त्रिक गणतन्त्र मुख्यतः माओवादी जनयुद्धका कारणले नै आएको हो। त्यसमा पछिल्लो चरण ज्ञानेन्द्र शाहले, जसले सम्पूर्ण सत्ता आफ्नो हातमा लिएर नेपाली कंग्रेस लगायतका दलहरूलाई पनि तिनका नेताहरूलाई गिरफ्तार गर्न थालेपछि, उनीहरूलाई नजरबन्दमा राख्न थालेपछि मात्रै हामीसँग सम्झौता भएको, नत्र त्योभन्दा अगाडिसम्म ज्ञानेन्द्रले पुरै सत्ता आफ्नो हातमा लिएर सबै संसदवादी पार्टीका नेताहरूलाई पनि गिरफ्तार नगरेको भए, उनीहरूलाई नजरबन्दमा नराखेको भए या उनीहरूलाई भूमिगत जान बाध्य नपारेको भए माओवादी र सात राजनीतिक दलको बीचमा 12 बुँदे समझदारी हुँदैन थियो। किनकि 2 दिन अगाडिसम्म ती पार्टीहरू राजतन्त्रकै पक्षमा थिए, गणतन्त्रको पक्षमा थिएनन्। त्यसो भएर कहिलेकाहीँ म ज्ञानेन्द्र शाहलाई नेगेटिभली, नकारात्मक रूपले धन्यवाद भन्ने गर्छु, तिमीहरूले धकेलेर, किनभने उहाँहरू बिन्ती पत्र चढाउँदै हुनुहुन्थ्यो ज्ञानेन्द्र शाहलाई, प्रभु मलाई प्रधानमन्त्री बनाउन पर्यो, म ठिक गर्छु भन्दै हुनुहुन्थ्यो उहाँहरू। तर ज्ञानेन्द्रले उनीहरूलाई त्यति पनि मान्नुको सट्टा बरु धकेलेर माओवादीतिर पुर्याइदिएको हुनाले मैले कहिलेकाहीँ ज्ञानेन्द्र शाहलाई धन्यवाद भन्ने गरेको छु। जे होस्, अहिले अब एकचोटि फेरि समय आएको छ, हामी चाहिँ स्थिरताको निम्ति, आर्थिक विकासलाई गति दिनको निम्ति र देशमा भ्रष्टाचारको अन्त्य गर्नको निम्ति हामी फेरि एकजुट भएर आन्दोलित हुनुपर्ने बेला आउँदैछ। हामीले सरकारलाई खबरदारी गरेको गरेकै छौँ, तर सरकार उल्टो बाटोमा हिँडेको हिँडेकै छ। जसले राम्रो काम गरेको छ ती प्रताडित भएका छन्, जो भ्रष्टाचारी छ ती संरक्षित भएका छन्। अरू धेरै कुरा भन्न परेन, कुलमान तपाईहरुले देखिराख्नु भएको छ। विद्युत प्राधिकरणको अरू पनि थुप्रै त्यस्ता अहिले भर्खरै पनि देखिँदैछ। एक थरीलाई जो आफ्नो नजिकका आफ्नो भनेको मान्ने मानिसहरूले भन्ने गर्छन्, आफ्ना हनुमानहरू जतिसुकै अपराध गरे पनि त्यसलाई चोख्याउने, बचाउने, आफ्नो अलिकति आलोचक छ भने त्यो अपराधै नगरे पनि विभिन्न बहानामा त्यसलाई प्रताडित गर्ने र त्यसलाई दोषी करार गर्ने विभिन्न प्रपञ्च भएका छन् र यसको अन्त्य गर्नको लागि पनि हामी सम्पूर्ण जनसमुदाय एक हुन जरुरी छ। यसैको निम्ति हामी हुलाकी मार्ग केन्द्रित हुँदै अब मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा हामी छौँ। तपाईहरूसँग सम्बन्ध जोड्नको लागि। र यो दुईटै अभियान म यति भनेर सक्न चाहन्छु, हुलाकी मार्ग किन भन्यौँ हामीले? एउटा त त्यहाँ सबभन्दा धेरै गरिब नेपालीहरू छन्, झन्डै 1 करोड गरिब नेपालीहरू हुलाकी मार्ग वरिपरि दक्षिणको सिमानामा बस्छन्। ती जनतालाई अगाडि ल्याउन, तिनीहरूको समृद्धिको आकांक्षा पूरा गर्नको लागि हामीले हुलाकी मार्ग केन्द्रित अभियान भनेको हो, एउटा कारण। दोस्रो कारण, हुलाकी मार्ग निर्माण प्रक्रिया अवरुद्ध भएर दशकौंदेखि त्यो त्यतिकै अड्किएको थियो र मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा नै भारतीय प्रधानमन्त्रीसँग कुरा गरेर हुलाकी मार्ग निर्माण प्रक्रियालाई अगाडि बढाउने वातावरण बनाएको हो। त्यसकारण भावनात्मक रूपले पनि राजनैतिक रूपले पनि हामी हुलाकी मार्ग केन्द्रित भन्यौं। अहिले मध्य पहाडी लोकमार्ग केन्द्रित भन्नुको पछाडि पनि हाम्रो मनसा, किनकि यो मध्य पहाडी लोकमार्ग पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदै गर्दा मैले नै प्रस्ताव गरेको हो। मध्य पहाडी लोकमार्ग मध्य पहाडी क्षेत्रमा र हिमालमा को नजिक बस्ने नेपालीहरूको आर्थिक जीवनमा गति ल्याउन, राष्ट्रिय एकता बलियो बनाउन र यहाँ व्यापार व्यवसाय बढाउन 10वटा सहरहरू निर्माण गर्ने उद्देश्य सहित यो कामको पनि सुरुवात हामीले नै गरेको, अझ प्रधानमन्त्रीको रूपमा मैले नै प्रस्ताव गरेको हुनाले र अहिले तपाईहरुले यहाँ पनि सेती लोकमार्गको कुरा भइरहेको छ, त्यो सेती लोकमार्गको कुरा पनि हामीले नै अगाडि बढाएको प्रोजेक्ट हो। यो सबै कारणले पनि हामीले मध्य पहाडी लोकमार्गलाई पनि राजनैतिक र भावनात्मक रूपले हामीसँग जोडिएको छ। आदरणीय जनसमुदाय, तपाईहरुले गहिरो गरी विचार गरिदिनु होला। पहिलोचोटि प्रधानमन्त्री हुँदा हामीले पहिलो काम गर्यौं कि गरिब नेपाली किसानहरूलाई ऋणमुक्त गर्ने एउटा कामको सुरुवात गर्यौं हामीले। 30,000 सम्म त्यति बेला 64-65 मा 30,000 ऋण लिएका गरिब किसानहरूलाई ऋणमुक्त गर्ने काम कसले गर्यो? माओवादी केन्द्रको नेतृत्वको सरकारले गर्यो। अनि मध्य पहाडी लोकमार्ग र चुरेको फेदीबाट अहिले मदन भण्डारी नामाकरण गरिएको छ, त्यो चुरेको पूर्व पश्चिम राजमार्गको प्रस्तावक पनि हामी नै हो। ध्यान दिनु होला, कहिलेकाहीँ जाली फटाहरूले होइन तिनीहरूले हामीले गरेको भनिदिन्छन् र तपाईँहरूको दिमाग खराब गर्ने कोसिस गर्छन्। भ्रममा नपर्नु होला, माओवादीले नै हो। पहिलो सरकारको कार्यकालको मध्य पहाडी लोकमार्ग अब निर्माण सम्पन्न हुँदैछ, हामी त्यही बाटो हिँडेर जाँदैछौँ र हुलाकी मार्ग हामीले नै अगाडि बढाएको हुनाले हामी त्यही बाटो गएका छौँ र उत्तर दक्षिण कोरिडोरका पनि थुप्रै परियोजनाहरू हामीसँग सम्बन्धित छन्, त्यसकारण हामी यसो गर्दैछौँ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र अब अन्तिममा यहाँका केही कुराहरूको बारेमा राख्दै म चाहिँ बिदा हुन चाहन्छु। पहिलो कुरा त तपाईँहरूले राखिसक्नु भएको छ, यहाँ सेती लोकमार्गलाई पुरा गर्ने काम यो प्रस्ताव त भयो, तर यो सेती लोकमार्गलाई सम्पन्न गर्नको लागि अझै बजेटको व्यवस्था हुनुपर्ने, अझै यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। मैले भर्खरै साफे बगरमा पनि यो विषयमा बोलेको छु र यसलाई पुरा गर्नेतिर हाम्रो पुरै प्रतिबद्धता तपाईँहरूको अगाडि राख्न चाहन्छु। दोस्रो, मंगलसेन आक्रमणको बेलामा भत्किएको दरबारको बारेमा तपाईहरूको के चिन्ता छ भन्ने कुरा कमरेड पासाङ नन्दकिशोर पुनले तपाईहरूको अगाडि राखिसक्नु भएको छ। यो पुरानो दरबार भत्किएर नयाँ दरबार बनेको हो र यसमा हाम्रो पनि सहयोग छ र त्यति बेला हामीले नै यसलाई अगाडि बढाउनको लागि बजेटको व्यवस्था गरेको हो भन्ने कुरा पनि तपाई मंगलसेनवासी जनताले सम्झिराख्न पर्यो। अरूले गरे होला, माओवादीले त भत्कायो मात्रै भन्ने सोध्नु भएको छ भने त्यो गलत हो। माओवादीले नै बजेटको व्यवस्था गरेर यसको पुनर्निर्माणको सुरुवात गरेको हो। त्यस्तै हिजो मान्छेले डोर्याएर गाडी पुर्याएको चिसापानी, जंगलघाट, कमल बजार, मंगलसेन सडक हाम्रो पार्टीको मुख्यमन्त्री हाम्रो त्रिलोचन भट्ट अहिले यही हाम्रो अगाडि हुनुहुन्छ। उहाँ मुख्यमन्त्री भएको बेलामा नै यसलाई प्रदेशको गौरवको आयोजनामा पारी द्रुत गतिमा करोडौंको बजेट विनियोजित गरी हाल अगाडि बढेको छ। यो पनि माओवादीले नै गरेको भन्ने कुरा तपाईहरुले विचार गरिदिनु होला, किनभने एक थरी मान्छेले दिउँसै रात पार्ने कोसिस गरेका छन्, सबै हामीले गरेको हो भने जस्तो गर्छन्। यसलाई पनि बुझिदिन म विशेष रूपले तपाईहरुसँग आग्रह गर्न चाहन्छु र यसलाई सम्पन्न गर्नको लागि हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका खेलिने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो मध्य पहाडी लोकमार्ग पनि यसै मंगलसेन सदरमुकाम हुँदै अगाडि बढेको र हामी पनि यहाँ हुँदै अगाडि बढेको तथ्यलाई पनि म राख्न चाहन्छु। र अन्त्यमा खप्तड र रामारोशन क्षेत्र, रामारोशन क्षेत्र हिजो जनक्रान्तिमा रामारोशनले ठूलो आधारिलाको भूमिका खेल्यो, धेरैको बलिदान भयो, त्याग तपस्या भयो, त्यसलाई हामी सम्मान गर्न चाहन्छौँ। र खप्तड क्षेत्र पर्यटकीय, धार्मिक पर्यटकीय विकासको निम्ति महत्वपूर्ण क्षेत्र हो र रामारोशन क्षेत्र पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आवश्यक भौतिक पूर्वाधारका निम्ति हाम्रो तर्फबाट यो मध्य पहाडी लोकमार्गको यो अभियानमा तपाईहरुको अगाडि उभिएर मैले भनेको छु, यसलाई हामी सदनमा पनि उठाउनेछौँ, सडकबाट पनि उठाउनेछौँ र सरकारको मोर्चाबाट पनि उठाउनेछौँ र यसबाट यस क्षेत्रका जनताको आर्थिक जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि हाम्रो कोसिस रहनेछ। यसको साथै भर्खरै यहाँ अछाम छिर्दै गर्दा मलाई कहिलेकाहीँ आछाम र अछाम भन्ने शब्द चाहिँ कहिलेकाहीँ कन्फ्युजन जस्तो हुन्छ। अछाम जिल्ला छिर्दै गर्दा मैले पहिला त्यो आगजनीबाट क्षति भएको साफे बगरको चाहिँ क्षेत्रको अवलोकन गरे र त्यसको पुनर्निर्माणको निम्ति प्रदेशबाट र स्थानीय तहबाट केही सहयोग भएको, तर संघबाट खास सहयोग अहिलेसम्म भएको छैन भन्ने कुरा सुने। त्यस्तै जयगढ बजारमा पनि आगजनी भएको र त्यहाँ राहत आवश्यक भएको कुरा मलाई भनिएको छ। यी दुईटै आगजनीमा पीडितहरूलाई राहतको निम्ति पनि हाम्रो अभियान टोलीको तर्फबाट सरकारको ध्यानाकर्षण गरिने र आफ्नो तर्फबाट पहल गरिने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी बयलपाटाको अस्पताल, यहाँ मलाई हिजो स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीको भूमिका खेल्ने हाम्रो यो प्रदेशका इन्चार्ज कमरेड गिरिराज मणिले सम्झाउँदै हुनुहुन्थ्यो, निकै धेरै मेहनत गरेर यो बयलपाटा अस्पताललाई यहाँ कायम गरिएला यहाँबाट झिक्ने धेरै ठूलो कसरत भइरहेको थियो। यो फेरि संघीयताको र यस क्षेत्रका जनताको स्वास्थ्यको निम्ति धेरै महत्वपूर्ण हो। हामी अघि आउँदै गर्दा बयलपाटा अस्पतालको थोरै अवलोकन पनि गर्यौं, त्यहाँका डाक्टर र कर्मचारीहरूका कुरा पनि सुन्यौं, हामीले ज्ञापन पत्र पनि दिएका छौं। त्यसको स्तर उन्नतिको लागि पनि, त्यसको सुचारू गर्नको लागि संघबाट केही बजेटको आवश्यकता भएको महसुस हामीले गरेका छौं। अछाम जिल्लाका जनताको हितमा आउने दिनमा पनि हामी लगातार काम गर्ने तपाईहरूलाई विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।